नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो कार्यकालको पहिलो विदेश भ्रमण चीनबाट गर्दै हुनुहुन्छ र उहाँको यो चीन भ्रमण सँगसँगै जबरजस्त रूपमा बीआरआईको बहस पनि भइराखेको छ र बीआरआईको बहस यसरी भइराखेको छ कि बीआरआईका पक्ष र विपक्षमा मतहरू आइराखेका छन्। वास्तवमा साँच्चीकै चाहिँ यो चीनको महत्त्वाकांक्षी भनिएको परियोजना बीआरआईलाई नेपालले कसरी सदुपयोग गरिनुपर्छ र यहाँ दलहरू विभाजित भए जस्तै बीआरआईका राम्रा र नराम्रा पक्षहरू के के हुन् र तत्कालै नेपालले अहिले जसरी प्रधानमन्त्री नेतृत्वको टोली चीन जाँदैछ, यो चीन जाने सन्दर्भमा त्यहाँ पुगिसके पछाडि 2017 सालमै सम्झौता भइसकेको बीआरआई कार्यान्वयनका लागि कस्ता कस्ता किसिमका परियोजनाहरू हामीले चीन समक्ष पेश गर्न सक्यौँ भने हाम्रो भूराजनीति सँगसँगै हाम्रो आर्थिक अवस्था पनि उन्नत हुने थियो होला। यही प्रश्नलाई केन्द्रबिन्दुमा राखेर बीआरआईमा उत्पन्न भएका पक्ष विपक्षका तर्कहरू के हुन्, यिनै विषयमा आज म संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार गोपाल खनाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
बीआरआई भनिन्छ, अब बीआरआईलाई त चीनले आफ्नो एउटा महत्त्वाकांक्षी परियोजना, अझ भनौँ भने अझ अगाडि बढेर भन्दाखेरि उसको चिनिया पार्टीको विधानमै चाहिँ उल्लेख गरिएको एउटा परियोजनाको रूपमा उसले लिएको छ, जबरजस्त रूपमा उसले यसलाई अगाडि बढाउँछ नै। अब त्यसैसँग सीमा जोडिएको सानो मुलुक नेपालले चाहिँ यसका पक्ष र विपक्षमा मत राख्दाखेरि, हुन्न भन्दाखेरि, विरोध गर्दाखेरि हाम्रो अवस्था के होला? यहाँबाट प्रश्न मैले सुरु गरेँ।
होइन, कुनै पनि विषयमा, चाहे त्यो वैदेशिक मामिलाको विषयमा अथवा छिमेकीहरूसँगको सम्बन्धका सन्दर्भमा, अर्थात् छिमेकीहरूलेबाट लिने चाहिँ कुनै पनि अनुदान अथवा सहयोगका सन्दर्भमा, ऋणको रूपमा भन्नुहोस् अथवा अनुदानको रूपमा भन्नुहोस्, कुनै पनि मुद्दामा बहस हुने कुरालाई हामीले स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक मान्नु पर्यो भन्छ। अहिलेसम्म भएका यी बहसहरू स्वाभाविक हुन्,
हो, यस्तो हो, बहस आफैमा बहस यस छ, यो विषय त के हो त हामी बुझौँ भन्ने कुरा त कुनै पनि दृष्टिकोणले त्यो गलत भएन, होइन भएन भएन होइन।
तर यत्तिका 7 वर्ष
मैले यो मतलब बीआरआईको सन्दर्भमा आउँदै गर्दा मैले एउटा पृष्ठभूमिमा भनेको।
ठिक छ, ठिक छ।
तर अब बीआरआईको हकमा चाहिँ के हो त भन्दा हामीले 2017 मेमा हामीले हस्ताक्षर गऱ्यौँ। हस्ताक्षर गर्दा पुष्पकमल दाहाल चाहिँ नेकपा माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ परराष्ट्र मन्त्री डाक्टर प्रकाश रण महत हुनुहुन्थ्यो, अथवा नेपाली कङ्ग्रेस र चाहिँ माओवादीको संयुक्त सरकारको बेला त्यो परियोजनामा चाहिँ हामी बीआरआई चाहिँ फ्रेमवर्कमा हामी छौँ अथवा त्यहाँ हामी रहन चाहन्छौँ भनेर उहाँहरूले हस्ताक्षर गऱ्यौँ, प्रतिबद्ध होइन हस्ताक्षरै गऱ्यौँ होइन।
र हामीले प्रतिबद्धता जनायौँ।
अब 17 मेमा हामीले त्यो हस्ताक्षर गऱ्यौँ। अब आज करिब करिब तपाईँको चाहिँ नि होइन 7 वर्ष भइसक्यो। 7 वर्षभरिमा चाहिँ जसरी हामीले बहसहरू गर्दै जाँदा बहस जुन कोणबाट जता लान खोजिएको छ त्यो चाहिँ गलत छ। जस्तो बहस भनेको फेयर बहस, स्वस्थ खालको बहस। जस्तो यसमा के हुन्छ भने चीन चाहिँ फेरि चीनलाई अब बुझेर होइन हाम्रो छिमेकी त हुँदै भयो होइन, भूगोल जोड 1414 किलोमिटरको सीमा जोडिएको, उत्तरी सीमा जोडिएको हाम्रो छिमेकी भयो। तर चीनलाई हामीले कसरी बुझ्नु पर्यो भने चीन चाहिँ आज विश्वमा होइन एउटा उदयमान अर्थतन्त्र हो, अहिले दोस्रो ठुलो अर्थतन्त्र हो विश्वको। र विभिन्न खालका चाहिँ आर्थिक प्रक्षेपणहरूले के भन्छन् भने होइन करिब करिब सन् 2033 अथवा 35सम्ममा चाहिँ त यो लार्जेस्ट इकोनोमी पनि हुन्छ र अमेरिका चाहिँ महाशक्ति पनि हुन्छ भनिरहेको अवस्था छ। त त्यस्तो अवस्थाको त्यस्तो छिमेकीसँग हामीले कुनै पनि विषयमा छलफल होइन अथवा बहस गर्दै गर्दा त्यसलाई चाहिँ बढी नकारात्मक कोणबाट नभएर त्यसका प्रोज एन्ड कन्सलाई चाहिँ हामीले हेऱ्यौँ होइन। जस्तो सकारात्मक पक्ष के हुनसक्छ, नकारात्मक पक्ष के छ, त्यसलाई हामी स्वस्थ ढङ्गले त्यसलाई कसरी भने कुनै नियत नराखेर, कुनै होइन योजना पहिले प्रिअकुपाइड भएर, कुनै पहिले दिमागमा कुनै सोच राखेर भन्दा पनि खुला खुलस्त छलफल गर्दा चाहिँ राम्रो भयो।
खुल्ला।
अब बीआरआईमा अहिले भइरहेको छलफल चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसले चाहिँ देशलाई विभाजित गर्ने खालको होइन, मूलभूत रूपमा चाहिँ एउटा कुनै चाहिँ छिमेकप्रति दृष्टिकोण बनाउँदै गर्दा त्यसलाई चाहिँ काहीँ न काहीँ एउटा विचारधाराबाट निर्देशित भएर अथवा एउटा आइडियोलोजिकल प्रक्सिमिटीका आधारमा हेर्ने खालको र त्यसलाई त्यसरी नै हो भनेर बुझाउने र बुझ्ने खालको जुन खालको एउटा वातावरण बनिरहेछ त्यो चाहिँ गलत छ। अब बुझ्नुपर्छ चाहिँ के भन्दा बीआरआईको जब एउटा कुरा हामी सम्झौँ न, जब चाहिँ नेपाली कङ्ग्रेस र होइन माओवादीकै संयुक्त सरकारले चाहिँ हस्ताक्षर गर्यो भने उहाँहरूले किन हस्ताक्षर गर्नुभयो होला त? के डकुमेन्ट नपढी गर्नुभयो होला त? गर्नु भएन होला। डकुमेन्ट त
अहिले आएर अनुदार देखिनु चाहिँ
डकुमेन्ट उहाँले पढेको भए आज त बीआरआई त तपाईँको 150वटा देश बीआरआईमा आबद्ध भइसक्यो, 147वटा देशहरूले चाहिँ हामीले चाहिँ गरिसक्यो, 137वटा देशमा त परियोजना नै कार्यान्वयन भइरहेका छन् नेपाल जस्तै होइन। त्यसो भने 137वटा देशमा चाहिँ परियोजना नै अघि बढेर काम भइराख्ने। त 7 वर्ष भइसक्यो नेपालमा चाहिँ बीआरआई अघि बढ्ने नबढ्ने भन्नेमा चाहिँ जुन खालको एउटा डिलेमा दोधारपन देख्छु म, त्यो चाहिँ गलत छ। अब दुईवटा कुरा यसमा, पहिलो कुरा के, बीआरआईमा जब हामीले सबै कुरा बुझेर हस्ताक्षर गरेको हुनु भने त्यो बीआरआई चाहिँ मूलभूत रूपमा है, अब अहिले हामीले यसलाई बीआरआईलाई ओपन गरौँ, ऋण पनि हो अनुदान हो भन्नु त एउटा कुरा भयो, तर बीआरआई मूलभूत रूपमा उनीहरूले भनेको चाहिँ र चिनिया डकुमेन्ट हेर्दा आज जति चाहिँ देशमा चाहिँ बीआरआई कार्यान्वयनमा गएको छ त्यो हेर्दा चाहिँ बीआरआई चाहिँ अनुदानमा आधारित खालको पहल अथवा त्यस्तो परियोजनाहरूलाई अनुदान दिने खालको पहल होइन।
मात्रै त्यो चाहिँ बुझ्नु पर्यो।
यसभित्र चाहिँ ऋणै छ हो। अब ऋण पनि के छ भने सहुलियतपूर्ण ऋण छ। त्यसैले अरू देशमा एउटा खालको अभ्यास भइरहेको बीआरआईका सन्दर्भमा हामीले अहिले यही फ्रेमवर्कभित्र बसेर बीआरआईमा हामी 17मा जे हस्ताक्षर गऱ्यौँ त्यही फ्रेमवर्कभित्र बसेर मलाई लोन भन्ने कुरा भन्दा पनि त्यो जे हो त्यही नै गर्नुपर्छ। त्यो भनेको सरी अनुदान भन्नुभन्दा पनि होइन, लोनको आधारित हो भने लोनकै रूपमा जानुपर्ने हुन्छ। त्यसैले अहिले दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा त्यो बीआरआईलाई हामीले हिजो जे हस्ताक्षर गऱ्यौँ त्यही अवस्थामा हामी चाहिँ यदि हामीले कार्यान्वयन सम्झौताको आज इम्प्लिमेन्टेसन प्लानको जो हामी कुरा गरिरहेको छौँ, जो चिनिया पक्षबाट प्रस्तावित छ, त्यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई आज हामीले हस्ताक्षर गर्ने हो भने कि हिजोकै अवस्थामा हामीले हस्ताक्षर गरेर जानुपर्छ हामीले?
अगाडि लैजाने कि
होइन, म चाहिँ लोन चाहिँ लिन्न, अनुदान मैले चाहन्छु भन्यो भने के त त्यो बीआरआईमा हामीले संशोधन गर्नुपर्ने हुन्छ सामान्यतया। अहिले म दुईटै सम्भावना संशोधन गर्ने सम्भावना म अलिक कम देख्छु होइन। अब अहिले सरकारको तयारी छ, गृह कार्य त भइरहेको, संशोधन गर्ने भन्ने पनि एउटा खालको कुरा आएको थियो, तर म त्यो सम्भावना कम देख्छु। र म के देखिरहेको छु भने अब बीआरआईले हामीले अहिले चाहिँ बीआरआई अब हामीले बीआरआईलाई फेरि किन चाहिँ यो अनुदान अनुदान भन्यौँ भन्ने कुराको पनि एउटा पृष्ठभूमि छ होइन। जस्तो त्यसको पृष्ठभूमि के छ भन्दा हामीले बीआरआईको 4 महिना पछाडि 2017को सेप्टेम्बरमा हामीले एमसिसीमा हस्ताक्षर गऱ्यौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको एमसिसी प्याक्ट, उनीहरूको एमसिसी प्याक्ट होइन, मिलेनियम च्यालेन्ज चाहिँ अब नेपालमा त एमसिसी बोर्ड बनेको छ, त्यसमा हामीले हस्ताक्षर गऱ्यौँ र त्यो चाहिँ इन्ट्रो त्यो चाहिँ कार्यान्वयनमा गइसक्यो। अब एउटा अमेरिकासँग कम्पिटिङ एउटा फोर्स, एउटा चाहिँ होइन महाशक्ति अथवा अमेरिकी महाशक्तिसँग प्रतिस्पर्धा गरिरहेको एसियाली शक्ति हाम्रो चाहिँ उत्तरी छिमेकी को चाहिँ परियोजना 4 महिना अगाडि चाहिँ हस्ताक्षर गरेको पनि कुनै कार्यान्वयन नहुने, तर अमेरिकाले दिएको हुने भन्दा चाहिँ धेरै बाट प्रश्न आयो भने अमेरिकाको त ग्रान्ट हो नि त, अनि $500 मिलियन अनुदान हो नि त, त्यसरी अनुदान भएको कारणले पो हामीले गऱ्यौँ भन्ने खालको जो तर्क आएको छ त्यो तर्कले मात्रै यस्तो कुरामा जानु हुँदैन।
अर्को प्रोजेक्ट अहिलेसम्म नहुने।
त्यसो भए त एउटा प्रश्न उठ्छ नि त, जस्तो अमेरिकाको अनुदान पनि 500 मिलियन मात्रै हो, $200 मिलियन त हाम्रै परिसक्यो, तर एमसिसी पनि कुनै अमेरिकी अनुदानमा दिएको होइन, एमसिसी संयुक्त परियोजना भयो। अब नेपाल सरकारकै $200 मिलियन परिसक्यो होइन, अमेरिकी सरकारको $500 मिलियन हो। त्यसो भने त हामीले त्यस्ता कुराहरू ल्याएर हामीले यदि होइन एउटाले चाहिँ महाशक्तिले समुद्र पारको शक्तिले चाहिँ हामीलाई अनुदान दियो, त्यसैले चाइनाले अनुदान दिनुपर्छ मात्रै भनेर त हुँदैन फेरि होइन। भू राजनीतिमा अथवा छिमेक सम्बन्धमा धेरै कुराले अर्थ राख्छ। त्यसैले अहिले मूलभूत विषय चाहिँ के हो भने हामीले हस्ताक्षर गरिसकेको एउटा उत्तरी छिमेकीसँग हामीले कमिटमेन्ट गरिसकेको सिद्धान्त त हामी सहमत भइसकेको विषयलाई अघि त बढाउनु पर्छ।
ओके, अब यहाँले बडा दृष्टान्त दिएरै भन्नुभयो, त्यति बेलामा पुष्पकमल दाहाल प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका रूपमा डाक्टर प्रकाश महत सहितले हस्ताक्षर गरेको, अहिले फेरि चाहिँ सोही नेपाली कङ्ग्रेसकै बलमा नेकपा एमालेको सरकार छ र यो सरकारले एमसिसीलाई अगाडि बढाउन खोजेको पनि देखिन्छ। यसबिचमा विभिन्न विज्ञहरूसँग प्रधानमन्त्रीले गरेको चाहिँ सुझाव बैठकहरूदेखि लिएर प्रधानमन्त्रीका दौडधुपहरूबाट पनि त्यो बुझ्छौँ र अहिले अन्तिममा आएर चाहिँ अब एमसिसीमा केही पनि नबन्ने, ऋण पनि नबन्ने, अनुदान पनि नबन्ने, हामी यो तरिकाले जाने भन्ने हिसाबले अमुक तरिकाले गइयो भने भोलि त्यसले पार्न सक्ने प्रभाव फेरि के हुनसक्छ त? त्यो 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 तरिका
होइन, मलाई के लाग्छ होइन, अहिले त सरकारको गृह कार्य के छ सबै कुरा ठ्याक्कै मलाई अहिले त्यो जानकारीमा त छैन होइन, तर मैले देखेको चाहिँ के हो भने अहिले हामीले एमसिसीको बीआरआईको सन्दर्भमा हामीले जे जे गर्नुपर्ने हो तिनवटा कुरा ध्यान दिनुहोस्। पहिलो कुरा हामी जे गर्छौँ राष्ट्रिय सहमतिमा गर्नुपर्छ, अर्थात् त्यो भनेको मूलभूत रूपमा अहिले भन्नु भने अब राष्ट्रिय सहमति भन्ने एउटा कुरा भयो, तर प्रधानमन्त्रीले चाहिँ बोलाएको चाहिँ बैठकमा पनि पूर्व प्रधानमन्त्रीहरू र चाहिँ परराष्ट्र मन्त्रीहरूसँगको बैठकमा पनि यो कुरा छलफल भएको छ र धेरै चाहिँ मतहरू त्यहाँ आएको छ होइन। र अहिले सत्तारूढ मूलभूत रूपमा सत्तारूढ दुईवटा पार्टीमा पनि कमसेकम पनि ल अरू दलको हकमा उहाँहरूको धारणालाई हामीले लिएर जाने, तर पनि कमसेकम पनि सत्तामा भएको रुलिङ साइड चाहिँ एक ठाउँमा उभिनुपर्छ यस्तो विषयमा, किनभने यो विषय चाहिँ कुनै एउटा सरकारको विषय मात्रै होइन, देशको विषय हो होइन।
दुई दल त एक ठाउँमा उभिनु पर्यो।
देशको विषयमा हामीले हिजो गरेको हस्ताक्षर, हिजो गरेको सहमतिबाट नेपाल पछि फर्किनु हुँदैन। यसले चाहिँ एउटा नेपाल चीन सम्बन्धमा असमझदारी पैदा गर्ने सम्भावना रहन्छ, जोबाट हामी बच्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, असहमति गर्दै गर्दा खास गरी ल दुईवटा मुख्य पार्टीमा सहमति गरौँ न त, सत्तारूढ पार्टीमा भन्दै गर्दा के त्यस्तो एलिमेन्ट छ सहमति गर्ने भन्ने कुरा आउन सक्छ। सामान्य कुरा के छ भने हिजो हामीले हस्ताक्षर गरेको हुनाले त्यो सहमतिलाई हामीले अब चाहिँ त्यही सहमतिलाई हामीले कार्यान्वयन गर्छौँ भन्नेलाई समस्या छैन। अब नेपालले के भन्न सक्छ चीन सरकारसँग त्यसो भयो भने ल ठिक छ, हामी अहिले हाम्रो अवस्था अप्ठ्यारो छ, किनभने हामी अहिले चाहिँ धेरै अब एउटा चाहिँ हाम्रो आम्दानी स्रोत पनि सीमित छन्, ठुल्ठुला परियोजना हामी सञ्चालन गर्न सक्ने अवस्था पनि छैन, ऋण लिएर पनि हामीले ऋण तिर्ने खालको पनि हामीसँग त्यस्तो चाहिँ उपाय छैन। त्यसैले अहिले तपाईँहरूले हामीलाई एउटा एक दुईवटा केही महत्त्वपूर्ण हाम्रा परियोजना, हाम्रा प्राथमिकताका आधारमा तय गरेका परियोजनामा अनुदान दिनुहोस्, त्यो अनुदानमा हामी हस्ताक्षर गरौँ र बीआरआईलाई पनि हामी अहिले चाहिँ बीआरआईको हकमा चाहिँ पनि अहिले हामी यसलाई चाहिँ कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेर जाउँ। भोलि चाहिँ नि त्यस पछाडि एउटा बाटो बन्छ, अहिले अनुदानमा बन्दै गरेका परियोजनाले आफै पनि एउटा बाटो खोलिहाल्छन्। त्यसैले अहिले किन त्यस्तो चाहिँ त्यो बीआरआईको सन्दर्भमा यसो उसो भन्ने भन्ने कुरा पनि छ। र मलाई चाहिँ यो बाटो किन उपयुक्त लाग्छ भने तपाईँले एउटा कुरा हामीले अघि मैले भने सबै खालको परिवेश होइन, हामीले जुन खालको भूराजनीतिक अवस्थितिमा हामी छौँ, जुन खालका चाहिने वैश्विक भूराजनीतिक अवस्थामा जुन खालका परिवर्तनहरू देखा परेका छन्, त त्यो परिवर्तनको जगमा उभिएर हेर्दा अहिले हामीले कुनै देश विशेषको न लोन न अनुदानलाई अस्वीकार गर्ने अवस्था छैन।
छौँ।
भोलि कुनै पनि बेला हामीलाई कसैको पनि लोन आवश्यक पर्न सक्छ, अनुदान आवश्यक पर्न सक्छ। म अहिले भारत चिनको मात्रै हकमा भनिरहेको छैन, भोलि भारतको हकमा पनि यही हो होइन। जेसुकै भए पनि हामीभन्दा ठुला इकोनोमी हुन्, ठुलो जनसङ्ख्या छ, विश्वले चाहिँ नि आज चाहिँ नि सबै हिसाबले चाहिँ यी शक्तिमा भर परेको अवस्था छ भने नेपाल दुईटा देशको बिचमा बसेको छ भने त हामीले त अहिले कुनै पनि चाहिँ कदम चाल्दा, कुनै निर्णय गर्दा होइन चाहिँ कुनैलाई पनि निषेध नहुने गरी भोलि एउटा बाटो राखेर गर्नुपर्छ। त्यसैले अहिले चाहिँ सबभन्दा राम्रो उपयुक्त बाटो चाहिँ के हुन्छ भने चिनलाई हामीले केही परियोजना हाम्रो प्राथमिकतामा दिने के हुन सक्छन्, रेलवे हुनसक्छ कि, क्रस बोर्डर ट्रान्समिसन लाइन हुनसक्छ कि, अथवा तपाईँको हाम्रा ठुल्ठुला चाहिँ उद्योग होइन औद्योगिक पार्कका सन्दर्भका कुरा पनि छन् ती हुनसक्छ कि, अथवा कनेक्टिभिटीको पार्टमा के हुनसक्छ कि, त्यो सन्दर्भमा हामीले आग्रह गर्ने, त्यो आग्रह गर्दा एक दुईवटा परियोजना अनुदान बनाइदिनुहोस् भनेर भन्ने, त्यसो गर्दै गर्दा चाहिँ सँगसँगै हामीले साइड बाई साइड चाहिँ बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई पनि हस्ताक्षर गरेर अघि जाने। अहिले त्यसमा धेरै केही बोल्नै परेन, भोलि चाहिँ होइन। अब अहिले तपाईँ एउटा कुरा अर्को चाहिँ के बुझ्नुपर्छ श्रीकृष्णजी, हामीले भने हामी नेपाल चाहिँ फेरि ऋण, यो दुनियाँ अहिले यो ग्लोबलाइजेसनको युगमा, यो ग्लोबलाइज युगमा चाहिँ तपाईँ आइसोलेसनमा बस्न सक्नुहुन्न। तपाईँले चाहिँ कसैको लोनै लिन, कसैको चाहिँ होइन अनुदान लिन भनेर त देश विकास गर्न सक्ने कुरा पनि भएन। त्यसै पनि नेपालको सबभन्दा बढी अनुदान लोनको हिस्सा चाहिँ त वर्ल्ड ब्याङ्कसँग हामीले लिएका छौँ होइन। अब वर्ल्ड ब्याङ्क छ, एसियन डेभलपमेन्ट ब्याङ्क छ, आइएफएमसँग हामीले लोन लिएर काम गरिरहेको छौँ र सब्सिडाइज छ होइन, बिलो चाहिँ 2% बिलो होला, 1.5% होला, हामी लिएर काम गरिरहेको छौँ भने हामीले चाहिँ एउटा कुनै देशलाई तेरो लोन लिनु भनेर भन्न सक्ने अवस्था हुँदैन, त्यो गर्नु हुँदैन। त्यसो गरियो भने चाहिँ त्यसले कालान्तरमा अहिले देखिँदैन, त्यसले चाहिँ बिस्तारै एउटा
अनि त्यसो भने नेपाली कङ्ग्रेसले नबुझेर यसो भनिराखेको छ कि नेपाली कङ्ग्रेसको पछिल्ला भर्सनहरू चाहिँ यस्ता किसिमले किन आइरहेका छन्, हामी अहिले लोन लिन सक्ने अवस्थामा छैनौँ, अनुदान हो भने ठिक छ, होइन भने हामी लोन थाम्न सक्ने अवस्थामा छैनौँ भन्ने भर्सन चाहिँ किन दिइराखेका छ?
होइन यस्तो छ होइन, भर्सन चाहिँ यस्तो छ होइन। अहिले सामान्य एउटा तपाईँको एकछिनका लागि भनेपछि यो परियोजना बीआरआई परियोजना के हो भनेर नहेरिकन ठ्याक्क तपाईँले भन्दा त मैले पनि के भन्छु भने सकेसम्म चाहिँ हामी लोन चाहिँ नलिउँ, लोन चाहिँ नलिउँ, किनभने लोन धेरै छ हाम्रो होइन, लोन धेरै छ, लोन नलिउँ हामीसँग।
अलरेडी 23-24 खर्ब छ।
अब अहिले चाहिँ हामी अनुदानमै कसै दिन्छन् भनेर लिउँ भन्न सक्ने भयौँ। त्यसमा पनि चिन त के भने उदयमान अर्थतन्त्र हो, विश्वको दोस्रो ठुलो अर्थतन्त्र होइन, करिब करिब 19 ट्रिलियन डलरको इकोनोमी भएको देश हो, हाम्रो छिमेकी पनि हो। स्वाभाविक रूपमा चाहिँ चिनलाई हामीले होइन तिमीले चाहिँ अमेरिकाले त एमसिसीको अनुदान दियो 500 मिलियन डलर भने तिमीले दिनुपर्छ नि हामीलाई, किन 500 मिलियन होइन 1000 मिलियन डलर दियो भन्न सक्नु पऱ्यो नि त हामीले होइन, त्यो भन्नुपर्छ भन्ने कुरामा म सहमत छु। तर त्यसको अर्थ फेरि हिजो हामीले 7 वर्ष अगाडि गरेको बीआरआई चाहिँ कार्यान्वयन गर्दैनौँ किनभने त्यो चाहिँ अनुदान होइन भनेर भन्नु हुँदैन।
त्यो बेला चाहिँ हामीले आँखा देखेनौँ, पढेनौँ भन्न।
मेरो भनाइ के भने बिचको बाटो चाहिँ अहिले के हो भने बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई हामी हतार चाहिँ अगाडि बढाउँ होइन, संशोधन गर्न सक्ने अवस्था त्यहाँ म सम्भावना देख्दिनँ।
त्यसलाई अब के भन्ने हो, बीआरआई इम्प्लिमेन्टेसन प्लान भन्ने हो कि अथवा बीआरआई चाहिँ होइन सहजीकरण योजना भन्ने, कार्यान्वयन सहजीकरणको योजना भन्ने हो के हो, त्यसलाई त्यसरी बढाएर जाउँ। तर सँगसँगै फेरि हामी के पनि भन्यौँ भने हामीलाई चाहिँ यस्तो बेला चाहिएको छ पूर्वाधारमा अथवा फलाना हाम्रो प्राथमिकता छ, यसमा अनुदान त बनाइदिनु पऱ्यो कमसेकम पनि भनियो भने चाहिँ के हुन्छ भने एउटा अनुदान पनि बन्दै गर्छ, यता चाहिँ बीआरआई पनि अगाडि बढ्छ, समझदारी कायम होइन।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? त्यसरी यदि नेपाल त्यसरी अप्रोच भयो भने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
म चाहिँ सम्भावना देख्छु, म चाहिँ के लाग्छ भने अहिले मैले भने नेपाली काङ्ग्रेसले कुनै विचारधाराबाट आग्रह पाल निर्देशित भएर अथवा कुनै चीन अथवा भारतसँगको सम्बन्धलाई हेरेर होइन एउटा देशसँग चाहिँ सम्बन्ध कायम गर्नुपर्छ अर्कोसँग गर्नु हुँदैन, अथवा एउटा सम्बन्ध नजिक हुनुपर्छ अर्कोसँग हुनु हुँदैन भनेर यो गरेको हो भन्ने मलाई पनि लाग्दैन।
नभइकन।
एउटा जेन्युन कन्सर्न चाहिँ के हुनसक्छ भने अब लोन ल्याउँछौँ होइन, अब जस्तो एउटा उदाहरण पनि हुन्छ कहिले कस्तो कतिपय कुराले चाहिँ प्रोभोक गर्छ क्या यसो कुरा पुग्छ। जस्तो एउटा सिम्पल कुरा, पोखरा एयरपोर्ट हामीले बनायौँ होइन, अब त्यहाँ अहिले चाहिँ त्यो अपरेसनमा छैन, त्यो ढङ्गको छैन, त्यसले बिजनेस ठुलो गरेर त्यो लोन तिर्न सक्ने अवस्था छैन।
बनायो। छैन।
नभएपछि हामी अलिक डरायौँ, डराएको स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो त्यो।
अब यत्रो पैसा चाहिँ एयरपोर्ट बनाएको छ, अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर बनायौँ, अहिले हामीसँग चाहिँ बिजनेस पनि छैन, अब त्यो लोन तिर्न सक्ने अवस्था छैन, भोलि अप्ठ्यारो परिन्छ कि भन्ने एउटा लागेको छ। अर्को कुरो अब अलिक बढी त हामी श्रीलङ्काको त हेमन्त त पोर्टबाट पनि गाइडेड भयौँ, अब त्यहाँ चाहिँ एउटा पोर्ट चाहिँ होइन लिजमै दिनु पऱ्यो, अब चाहिने बीआरआई अन्तर्गत बन्यो, अब श्रीलङ्काले पैसा तिर्न सक्ने अवस्था रहेन, उसले आफैले दियो।
100 वर्ष लिजमै दिनुपर्ने हो, धान्न सकेन,
त भोलि यस्तो खालको अवस्था आउँछ कि अथवा डेप्ट ट्र्याप भन्ने जुन एउटा खालको नेरेटिभ्स बनेको छ, अलिक बढी पश्चिमद्वारा निर्देशित छ यो नेरेटिभ्स, यसलाई चाहिँ हामीले हेरेर उहाँहरूले कसैले धारणा बनाएको हुनसक्छ।
अवस्था भयो बनिरहेको छ।
तर अब सँगसँगै हामीले एउटा के हेर्नु पऱ्यो भने 137 देशमा यदि बीआरआई अन्तर्गत कामहरू भइरहेका छन् भने होइन, यो खालि श्रीलङ्काको मात्रै केसलाई हेरेर हामीले निर्णय गर्नु हुँदैन होइन। अहिले सिपेक त त्यसो त पाकिस्तानमा पनि सिपेक छ नि त होइन, त्यहाँ पनि एउटा चाहिँ कोरिडोर बनाएको छ। अब इन्डिया चाहिँ अहिले बीआरआईको अङ्ग नै होइन, त्यसैले इन्डियाले अथवा अमेरिकाले बीआरआईमा उहाँहरूको अरुचि हुने कुरा स्वाभाविक भयो होइन, किन अमेरिका त कम्पिटेटिभ फोर्स भयो हुने कुरै भएन, उसलाई चाहिएकै छैन, चिनिया लगानीको प्रश्नै भएन। अब भारतलाई पनि के हो भने अमेरिकाको एसियाली साझेदार भयो, त्यसैले उसले पनि अहिले चाहिँ चिनकोबाट कुनै परियोजना लिएर गर्ने उसको आफ्नो चाहिँ प्राथमिकता पर्ने कुरै भएन भने, अथवा एउटा खालको कम्पिटेटिभ एउटा प्रतिस्पर्धा पनि छ उसको त आफ्नो ढङ्गको, अथवा एउटा शत्रुतापूर्ण सम्बन्ध पनि कतिपय अवस्थामा देखिन्छ। अहिले पछिल्लोचोटि चाहिँ बरु उहाँहरूले सीमामा शान्तिपूर्ण खालको समझदारी कायम गर्नुभएको छ, त्यो राम्रो कुरा छ।
हो।
त्यसैले मैले भनेको चाहिँ के छ भने यो सबै कुरालाई बुझ्दै गर्दा यो नेपाल अहिले कुन अवस्थामा छ, किनभने हामीले के भन्यौँ भने अब हामी समृद्धि र विकासको चरणमा छौँ होइन, चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले एउटा चाहिँ महत्त्वाकांक्षी हाम्रो चाहिँ एउटा ऊ पनि छ, अभियान पनि छ, राष्ट्रिय आकाङ्क्षा पनि छ। त त्यो राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्नका निम्ति हामीले चाहिँ यस्ता सहयोगहरू ऋणहरू पनि आवश्यकताका आधारमा लिनुपर्छ। खालि प्रश्न के हो भने हाम्रो आवश्यकता चाहिँ केमा हो, कहाँ हो भन्ने मात्रै जो हामीले आफैले निर्धारण गर्ने हो। तपाईँलाई अहिले अहिले एउटा कुरा भन्छु, अहिले चिनले चाहिँ यो परियोजना भए चाहिँ म पैसा दिन्छु होइन, तिमीहरूले भनेको दिन्न पनि भनेको छैन। हिजो त कुनै बेला कुनै देशले त के भने यही मेरो भए चाहिँ म दिन्छु पनि भनेको अवस्था छ नि त। त्यसलाई पनि हामीले पृष्ठभूमिमा राखेर हामी निर्णयमा पुग्नुपर्छ। त्यसैले यस्तो कच्चा कुटनीति हो, द्विपक्षीय सम्बन्धको प्रश्न हो, छिमेकसँगको सम्बन्ध हो, यस्तोमा कच्चा चाहिँ नै खेल हामीले खेल्नु हुँदैन, एकदम गम्भीरता साथ यस्ता विषयलाई डिल गर्नुपर्छ ताकि भोलि भविष्यमा पनि होइन यो चाहिँ नेपालको विकास समृद्धिको यात्रामा छिमेकीहरूलाई साझेदार बनाउन सकियोस् र त्यो ढङ्गले जानुपर्छ।
ठिक छ। अब यो जुन यहाँले हामीले केही परियोजनाहरूमा अनुदानका लागि पनि माग गर्न सक्छौँ भनिरहँदाखेरि योभन्दा अगाडि नै चिनले प्रतिबद्धता जनाएका अनुदानहरू पनि व्यवहारमा नआइरहेको सन्दर्भमा फेरि हामीले कुन मुखले चाहिँ उसँग अनुदानको याचना गर्ने, जुन अनुदान उसले पहिले घोषणा गरेको त दिएको छैन।
हो, यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। जस्तो यो कुरा के हो भने त्यही भएर मैले अघि भने अहिले प्रधानमन्त्री भ्रमणमा जाँदै गर्दा होइन नेपालले कुनै भयङ्कर ठुलो सपिङ लिस्ट बनाएर नयाँ नयाँ एजेन्डा हालेर जानु हुँदैन। त्यसैले मैले त्यो अर्थमा भन्न खोजेको कि तपाईँले जसरी अहिले स्मरण गर्नुभयो, हिजो महामहिम सी जिनपिङ 2019मा नेपाल भ्रमण गर्दै गर्दा अथवा हाम्रो महामहिम विद्यादेवी भण्डारी 2019मा चिनको भ्रमण गर्दै गर्दा, अर्थात् हाम्रो प्रधानमन्त्री केपी, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो कार्यकालकोमा चिनको भ्रमण गर्दा होस्, दोस्रो कार्यकालमा गर्दा होस्, अर्थात् पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा पनि चीन भ्रमण गर्दा होस्, जे जे सहमति र सम्झौताहरू हिजो भएका छन् आजको पहिलो प्राथमिकता ती कार्यान्वयन गर्ने हुनुपर्छ, नयाँ गर्ने भन्दा।
ओके। अहिले।
किनभने तपाईँले एउटा हामीले के चाहिँ बुझ्नुपर्छ भने हिजो चाहिँ सबै कुरा प्रतिबद्धता जनाउने, सहमति गर्ने, तर ती कार्यान्वयन नहुँदा बिस्तारै चीन र नेपालकै सम्बन्धमा त्यसले एउटा चिसोपना ल्याउने, अर्थात् चिनिया घोषणामा भएका परियोजनाहरू चाहे अनुदानमा हो चाहे ऋणमा बढेकाले गर्दै गरेकाहरूको प्रगतिलाई देखेर होइन चीन र नेपालकै सम्बन्धमा दरार आउने खालका, अर्थात् चिनीहरूको पनि लगानी यस्तै रहेछ भन्ने खालको एउटा आम जुन धारणा बन्ने खालको म देखिरहेको छु नेपालमै पनि।
त्यो चाहिँ चिनकै निम्ति पनि यो हितकर छैन। त्यसैले अहिले सबैभन्दा पहिलो प्राथमिकता के हुनुपर्छ भने हिजो भएका चाहिँ सायद त्यो योजनाका सन्दर्भमा होस् अथवा कतिपय चाहिँ हिजो उहाँले घोषणा गरेका अनुदान रकमका अनुदानका विषय हुन्, रकम गरेका अनुदानलाई पनि चिनले अहिले तुरन्त नेपाललाई चाहिँ त्यो दिन सक्ने क्षमता राख्नु पऱ्यो होइन।
कुरा हुन्।
अहिले प्रधानमन्त्रीले त्यही एजेन्डा लिएर जानुहुन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा हिजो हामीले चाहिँ गरेका प्रतिबद्धताहरूलाई पनि हामीले कार्यान्वयनमा लैजानका निम्ति नै हामी जानुपर्छ र त्यो नै पहिलो उद्देश्य हुनुपर्छ भ्रमणको। त्यसो गर्दा चाहिँ अघि तपाईँले भनेका के के परियोजना हुन सक्छन् भन्दा हिजो चाहिँ के भनियो भने होइन, क्रस बोर्डर रेलवेको कुरा गरेका छौँ हामीले, जो चिन चाहिँ के भने सबैभन्दा अग्लो हाइटमा रेल कुदाउने देश हो होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ चिङ्गाईदेखि चाहिँ सिगासे लासादेखि सिगासे हुँदै चाहिँ केरुङ काठमाडौँसम्मको रेलको एउटा कुरा हुन सक्ने भयो। अर्को ट्रान्समिसन लाइन हुन सक्ने भयो। अर्को चाहिँ तपाईँको टोखा छरे सुरुङ मार्ग भनेको छौँ हामीले, यो उत्तरदेखि काठमाडौँ जोड्ने चाहिँ एउटा सडकको कुरा पनि गरेका छौँ। त्यस्तै कनेक्टिभिटीको पार्ट छ होइन, हामीले विभिन्न कोरिडोरहरूको कुरा गरेका छौँ। यस्ता ठुल्ठुला खालका परियोजना, हाइड्रो पावरको कुरा, यस्ता परियोजनामा जान सक्नुपर्छ जो चाहिँ नेपालले प्रस्ताव गर्यो भने एक दुईवटा चाहिँ चिनले बनाउन पनि सक्छ।
अब अन्तिममा पनि छौँ हामी। हाम्रो नेपालको सन्दर्भमा अघि यहाँले बडा फ्रेङ्क तरिकाले भन्नुभयो कि हामीले हाम्रो दुई देशका छिमेकी मुलुकहरूलाई समदूरीमा राखेर आफ्नो हित र आफ्नो स्वार्थको लागि जहाँ हुन्छ त्यहाँ हामीले खुला हृदयले स्पष्ट बोलेर कुरा गर्न सक्छौँ। तर यद्यपि हामी यस्तो अवस्थामा चीन जाँदैछौँ, हामीलाई मुही पनि चाहिएको छ, ढुङ्ग्रो पनि देखाउनु नहुने अवस्था जस्तो त्यो लघुताभास पनि देखिरहेका छौँ। र कतिपयले चाहिँ चीनबाट फर्किसके पछाडि नेपालको भूराजनीतिमै केही उथलपुथल आउँछ भन्ने किसिमले पनि अर्थ्याएका पनि छन्। यो हिसाबले हेर्दाखेरि हामी यति कमजोर धरातलमा छौँ जुन हिसाबले हामीलाई हाम्रा छिमेकीहरूसँग वान टु वान डायलग गर्नलाई पनि यो हदसम्मको लघुताभास भइरहेको छ।
होइन, यो चाहिँ कस्तो भने देश गरिब हुनु एउटा कुरा भयो, तर सोचाइमै त्यो पोभर्टी हुन्छ नि, सोचाइमै दरिद्र मानसिकता पाल्नु पनि गलत हो। तपाईँले अहिले भनेको कुरा काहीँ न काहीँ हाम्रो सोचाइसँग पनि जोडिएको छ क्या। हामी चाहिँ एकदमै कस्तो भयो भने देशको एउटा सार्वभौम देशको प्रधानमन्त्रीले कुन देश भ्रमण गर्छु भन्दा पनि त्यसलाई चाहिँ हामी होइन त्यसबाट चाहिँ एकदम फेयर साइफेस पाल्ने, कसैले चाहिँ त्यसलाई होइन अर्को ढङ्गले व्याख्या गर्ने, कोही कार्ड भन्ने, कोही के भन्ने, जुन खालको चाहिँ हामी राजनीति गरिरहेको छौँ, यो चाहिँ देशलाई समाप्त पार्ने राजनीति हो, यसले कहीँ फाइदा पुर्याउँदैन हामीलाई होइन।
कसैलाई पनि पुग्दैन।
त्यसैले यस्तो खालका चाहिँ यो एकदमै ड्वार्फ मेन्टालिटी, यस्तो खालका चाहिँ बाहुन्य सोच राखेर हामी कहीँ पनि पुग्दैनौँ होइन। अर्को यस्तो लघुताभास पालेर पनि हुँदैन। एउटा सार्वभौम देशले को प्रधानमन्त्रीले जे गर्ने हो त्यही गर्ने हो। र केपी शर्मा ओलीमा एउटा चाहिँ यो क्षमता पनि छ विशेष कि उनी कुनै देशको नाजायज होइन चाहिँ कुनै खालको स्वार्थहरूबाट प्रभावित हुँदैनन्, हुने खालको प्रधानमन्त्री पनि होइनन्। हिजो हामीले विगत पनि हेर्नुपर्छ। त्यसैले यो भन्दै गर्दा म के मैले भन्नुपर्ने हुन्छ भने आज हामीले चाहिँ जसरी एउटा प्रधानमन्त्रीको भ्रमणलाई होइन देशको प्रधानमन्त्रीले मेरो भावनाको प्रतिनिधित्व गरेर जानुपर्छ भनेर आम 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने सोच राखेर कमसेकम पनि रचनात्मक खालका सल्लाह सुझाव दिनुपर्ने ठाउँमा प्रधानमन्त्रीसम्मको भ्रमणलाई पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले अथवा अर्को कुनै अमुक दलको नेताले जसरी एउटा चाहिँ राजनीति गर्ने एउटा सस्तो राजनीति होइन गर्ने खालको चाहिँ एउटा एजेन्डा बनाउन खोज्नु भएको छ, त्यो चाहिँ एकदम दुर्भाग्यपूर्ण छ।
अर्थ्याइएको छ व्याख्या।
यस अर्थमा म चाहिँ यो निन्दा गर्न लायक छ भन्छु। तर फेरि सँगसँगै कुरा के पनि छ भने त्यसो भए छलफल नगर्ने, छलफल त गर्ने हो, छलफल गर्ने हो, छलफल गर्ने प्लेटफर्महरू हुन्छन् भन्ने कुरा पनि त्यहाँ हुन्छन्। त्यसैले अहिले म चाहिँ के देख्छु भने नेपालको प्रधानमन्त्री चीन जाने कुरा अथवा भारत जाने कुरा अथवा अमेरिका जाने कुरा एकदम स्वाभाविक छ। जुन देशबाट पहिला निम्त आयो त्यही देश जाने हो। यसपालि चाहिँ सबभन्दा पहिला निम्त चीनबाट आयो, चीन जाँदै हुनुहुन्छ। त्यस पछाडि उहाँले चाहिँ भारतको प्रधानमन्त्रीलाई बोलाउनु भएको छ, भारतको प्रधानमन्त्री आउनु होला, नयाँ भारतको प्रधानमन्त्री बोलाउनु होला, त्यहाँ पनि जानु होला। यहाँभन्दा अगाडि चाहिँ युएनको जनरल एसेम्ब्लीमा गएर आउनु भएकै हो। त्यसैले यो सन्दर्भमा अझ केपी ओलीको मामलामा यस्ता कुराको अर्थ रहँदैन। अब जहाँसम्म तपाईँले अर्को प्रश्न जोडेर भन्नुभयो के चीन भ्रमण पछाडि चाहिँ होइन यो भूराजनीतिका कारणले काहीँ न काहीँ सरकारमाथि प्रश्न उठ्ने, सरकारै के हो कसो भन्ने छ, त्यो चाहिँ नि मलाई चाहिँ त्यो प्रश्न चाहिँ आजका दिनमा त्यो कुनै चाहिँ त्यो प्रश्नै होइन, रहँदैन। किन रहँदैन भने अहिलेको सरकार मूलभूत रूपमा चाहिँ केपी ओली र देशबहादुर देउवाको समझदारीले बनेको सरकार हो। कङ्ग्रेस र एमालेको समझदारी हो भने सरकार चाहिँ दायाँमा हुँदैन। यो कुनै अर्को छिमेकीले बनाइदिएको सरकार पनि होइन, छिमेकीले ढाल्ने पनि होइन। र नेपालमा साँच्चै भन्नुहुन्छ भने पछिल्लोचोटि छिमेकीहरूले जुन राजनीतिक उद्देश्य राखेर जे गर्न खोज्नुभयो त्यस्ता चाहिँ खेलकुदहरू सबै असफल भएका उदाहरण धेरै छन्। संविधान जारी गरेदेखि तपाईँले यता हेर्नु भने धेरै ठाउँमा होइन छिमेकीहरूका चाहनाहरूलाई सम्बोधन भएका छैनन्।
यता विपरीत।
किन सम्बोधन भएका छैनन् भने नेपालमा त्यस्ता प्रधानमन्त्रीहरू भए जसले चाहिँ नेपाल हितलाई केन्द्रमा राखेर गरे र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसैले यो विगत हेर्दा हेर्दै त्यही केपी शर्मा ओली चाहिँ आज चाहिँ चीन भ्रमण जाने गर्दा यस्ता खालका जे प्रश्न उठाएका छन् त्यो नेपालमा अस्थिरता सिर्जना गर्न खोज्ने, नेपाललाई नियन्त्रित अस्थिरतामा राखेर आफ्ना चाहिँ होइन दुनु सोझ्याउने अथवा आफ्ना रोटी सेक्ने खालका चाहिँ घरेलु र बाह्य स्वार्थहरूबाट निर्देशित छ भन्ने लाग्छ मलाई। यस्ता कुराहरू असफल हुन्छन्। यद्यपि यस्ता कुरामा सजग चाहिँ हामी रहनुपर्छ।
अन्तिममा छोटोमा भनिदिनु होला, बीआरआईलाई उपेक्षा गरेर 17 सालमा 2017मा भएको सम्झौतालाई इग्नोर गर्छु भन्दा नेपाल अगाडि भन्न सक्ने अवस्थामा नेपाल छ कि छैन र नेपालले त्यसो गर्न मिल्छ कि मिल्दैन?
होइन, गर्नु पनि हुँदैन, मिल्दैन पनि।
मिल्दैन होइन?
तपाईँले एउटा हस्ताक्षर गरिसक्नु भएको छ, एउटा समझदारी चाहिँ कायम गरिसक्नु भएको छ, अब 7 वर्षपछि आएर के अर्थमा तपाईँले मान्नुहुन्न त? त्यस्तो कुरा गर्नु हुँदैन हो। यस्तो हो, त्यसलाई हामीले चीन सरकारलाई हामी सम्झाउनु भन्न सक्नु पऱ्यो, त्यति आत्मविश्वास लिएर जानु पऱ्यो हामी कि होइन यस्तो यस्तो अप्ठ्यारो छ, अहिले तपाईँलाई साङ्केतिक रूपमा भए पनि एउटा अनुदान बनाइदिनुहोस्, त्यसलाई बिआर अन्तर्गतै बनाइदिनुहोस्, बाँकीको हकमा चाहिँ हामी
उसले त पोखरा विमानस्थललाई बीआरआई अन्तर्गतमै अब सुरु भइसकेको छ
हो होइन ठिक छ, एउटा गुड गेस्टरको रूपमा अहिले चाइना सरकारले एउटा चाहिँ गुड गेस्टरका रूपमा चाहिँ पोखरामा चाहिँ जुन खालको चाहिँ गरेको छ, लगानी भएको छ, त्यो लगानीलाई चाहिँ ऋणको रूपमा होइन अनुदानमा कन्भर्ट गरेर भइदियो नि त। त्यो प्रस्ताव हामी गरौँ अथवा यस्तै केही गरौँ। उसलाई चाहिँ अप्ठ्यारो छ चाहिँ हिजो एउटा सम्झौताले बाँधिएर अप्ठ्यारो छ भने पनि कुनै एउटा चाहिँ मेगा परियोजना होइन 600 मिलियन डलरको घोषणा गरेर भइगयो त नेपाललाई। यति हिम्मत हामीले राख्नुपर्छ। यसका लागि चाहिँ सबै दल सहमत हुनुपर्छ र हामीले कमसेकम चीन सरकारलाई के भन्नु पऱ्यो भने हाम्रो अवस्था यस्तो छ, बीआरआईलाई हामी कार्यान्वयन गरेर जाने नै हो, समय त्यसको आउँछ, हामी गर्छौँ।
जान्छौँ।
अहिले पनि बीआरआई अन्तर्गत कमसेकम पनि हामीले अहिले चाहिँ 9-10 वटा परियोजना फाइन्ड आउट गरौँ, त्यसमध्ये एउटा अथवा दुईवटा तपाईँले अनुदान बनाइदिनु, बाँकीको हकमा हामी लोन चाहिँ सामान्य लोन लिएर जान्छौँ होइन, लेस देन 1%, अहिले 1.5% भन्ने होला, अथवा यस्ता खालका चाहिँ परियोजना लोनका चाहिँ पनि स्किममा हामी जाउँ र परियोजना बनाउँ भन्न सकिने भयो।
कुन रूपमा लिने, कुन रूपमा लिने?
त्यसैले मेरो भनाइ के भने तपाईँले अहिले चिनको लोनलाई बीआरआईलाई निषेध गर्ने नाममा चिनबाट आउने लोनलाई तपाईँले अहिले लिन्न भन्नुभयो भने यो गलत नजिर बस्छ र यसले हामीलाई भोलि कालान्तरले अब अर्को देशसँग त्यसमा कुन देशको चाहिँ लोन लिने त भन्ने प्रश्नतिर लैजान्छ, जुन हामी नाजायज बहसमा प्रवेश गर्छौँ। यस्तो नाजायज बहसमा हामी प्रवेश गर्नै हुँदैन। यति सेन्सिटिभ विषय छ, चिनसँगको सम्बन्धको विषय छ, भारतसँगको सम्बन्धको पनि विषय छ होइन।
भनेपछि यो आत्मघाती हुन्छ,
अब त्यही त मलाई के लाग्छ, यस्तो गेम त हामीले खेल्नै भएन नि त होइन। मैले भने चिनको पनि महत्त्वलाई हामीले बुझ्नु पऱ्यो होला नि त होइन। दुनियाँलाई चाहिँ चिनले आज चाहिँ सेयर डेभलपमेन्ट सेयर डेस्टिनी भनेर होइन एउटा चाहिँ एउटा आर्थिक विकास मार्फत जोड्न खोजेको छ भने त्यो त्यसको अङ्ग बन्दै गर्दा तपाईँको कि त तपाईँको चाहिँ सार्वभौमिकतामाथि प्रश्न उठ्नु पऱ्यो, कि तपाईँको चाहिँ होइन चाहिँ एउटा चाहिँ उसको अखण्डतामाथि प्रश्न उठ्नु पऱ्यो। तपाईँको सबै आन्तरिक मामिलामा चाहिँ कतै काहीँ केही कतै दखल नगरिकन अथवा विशुद्ध नेपालको विकासको निम्ति म पुरै चाहिँ होइन यो परियोजना ल्याएको हुँ र मैले यो पहल हो होइन, माझ मै सी जिनपिङले यो सोचेर ल्याउनु भएको हो।
दखल नगरिकन
त्यसैले चाहिँ यदि समय भाग्य पनि साझा निर्माण गरौँ, विकास पनि साझा निर्माण गरौँ कसैले भन्छ भने, त्यसमा पनि उत्तरी छिमेकीले भन्छ भने, सीमा जोडिएको फाइदा हुने गरी भन्छ भने अनि हामीले यसलाई अस्वीकार गर्ने त जानुहुन्छ र हुँदैन नि त।
हामीले हाम्रो फाइदा हुने गरी।
त्यसैले मेरो भनाइ के भने अहिले बीआरआईको हकमा जे जे बहसहरू भएका छन्, नियत खराब नभएका बहसलाई स्वीकार गरौँ, तर त्यसलाई हेरौँ, कसियस हामी भौँ। त सँगसँगै फेरि हामीले बीआरआईलाई चाहिँ कमसेकम पनि एउटा हिजो हामीले समझदारी गरिसकेको हुनाले अलि बढी रिक्वेस्ट गरौँ अनुदान बनाइदियो भनेर अनुदान देऊ, एक दुईवटा परियोजना भनौँ, त्यो सँगसँगै बाँकी बीआरआईको हकमा पनि कार्यान्वयन सम्झौता गरेर गयौँ भने नै नेपालको हितमा हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण विषयका लागि यहाँको समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सरोकार संवादमा आज हामीले अहिले मुलुकमा भइरहेको बीआरआईको बहसमा नै केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अन्तर्राष्ट्रिय मामिलाका जानकार गोपाल खनाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।